नयाँ दिल्लीमा प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा सहभागी बनेर फर्किएका सिक्किमका नयाँ मुख्यमन्त्री पीएस गोलेलाई आज पश्चिम बङ्गालको बागडोग्रा हवाई अड्डा र दक्षिण सिक्किमको प्रवेशद्वार मल्लीमा पार्टी कार्यकर्ता एवं समर्थकहरूले भव्य स्वागत जनाए। उल्लेखनीय छ, राज्य बाहिरबाट आउँदा सिक्किमका मुख्यमन्त्रीलाई यसरी नै स्वागत गर्ने परम्परा रहेको छ। तर परिवर्तनको नारा लिएर सत्तामा उक्लेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले कसैलाई पनि मुख्यमन्त्रीको स्वागतमा नआउने आदेश जारी गरेको थियो। तर पनि भारी संख्यामा समर्थकहरू बागडोग्रा हवाई अड्डा पुगेका थिए, जसमा मन्त्री डाक्टर एमके शर्मा र विधायक विष्णु खतिवडा पनि सामेल थिए। अर्कोतिर मल्लीमा मुख्यमन्त्रीको स्वागतमा भव्य गेट तयार गरिएको थियो। मल्ली भएर मुख्यमन्त्री पीएस गोले आज पश्चिम सिक्किमको च्याखुङ स्थित आफ्नो घर जाने कार्यक्रम रहेको छ। सिलगढीदेखि सिक्किम आउने क्रममा मुख्यमन्त्री गोले नियोटिया हस्पिटल पुगेर उपचाराधीन पार्टीका वरिष्ठ सल्लाहकार टीएन राईलाई भेट गरे। उता दिल्ली बसाइको समय मुख्यमन्त्री गोलेले विभिन्न केन्द्रीय मन्त्रीहरूसित औपचारिक भेटघाट गरेका थिए।